ल दर्शकवृन्द, हामीहरू अहिले भैरवा प्रस्थानको क्रममा अब बस चढ्नलाई गइरहेछौँ। हाम्रो सोमराजीको स्कुटीमा म चढेको छु भने सोमराजीले स्कुटी चलाइरहनु भएको छ। यसरी अब यतातिर अब गाह्रो छ। गुड मर्निङ एभ्रिवान, सबैजना बसमा बसिसक्नु भएको छ। हाम्रो यो रिजर्भ गाडी हो। हामी भैरवातिर प्रस्थान गर्दैछौँ। उहाँहरू सबैजना हामीसँगै जानुहुन्छ। हाम्रो ग्रुप है, सबैजनाको ग्रुप। अब हामी रमाइलो गरेर जान्छौँ भैरवा। हाम्रो प्रेम रावत गुरु महाराजको कार्यक्रम हुँदैछ। नमस्कार सबैजनालाई। त्यो कार्यक्रमलाई तपाईँ पनि जाने?
भरतपुर।
हामी अब यो गाडी हिँड्यो। जय ल हेर्नुहोस् यहाँ प्रेम रावत गुरु महाराज हाम्रो सद्गुरुदेव हुनुहुन्छ। उहाँबाट चाहिँ आत्मा ज्ञान प्रदान गर्नुहुन्छ र उहाँले शान्तिको सन्देश, उहाँको शान्तिको सन्देश सुन्नलाई गइरहेको छौँ लाइभ। उहाँ अमेरिकादेखिको नेपालमा आएर कार्यक्रम हाम्रो लागि आउनुभएको, त्यसैले हामी सबैजना गइरहेको छौँ।
कहाँ बसेको थियो तारा?
के भरे
बसिसके अब कसरी पछाडि नै हो यहाँ नि।
यो ढिलाको अलमल गर्ने मात्र काम भयो के?
हाम्रो पेसेन्जरहरू चाहिँ आउँदै हुनुहुन्छ, भक्तजनहरू आइसक्नु भएको छैन। हाम्रो गाडी हिँडेर यसो बाटो बाटोमा पिकअप गर्दै अगाडि बढ्दैछ। हामीहरू कलङ्की कटिसक्यौँ, हामी। आज हामी भैरवा जाँदैछौँ। कलङ्कीको होटल हो। हामीहरूको दुईवटा गाडी, दुईवटा बस रिजर्भ गरेको। एउटा बस यो हो भने म चढेको बस चाहिँ अर्को छ। हामी भक्तजनहरू चाहिँ अब गाडी बस चढ्नलाई पर्खर गर्दैछौँ। हामी अहिले कनकिङमा छौँ। बाहिर निस्केर यसो चाहिँ 5 मिनटको लागि यसो गरे हो। सबै हामी भक्तजन गाडीमा चढ्दैछौँ।
मकै बेच्न ल्यायो राख्यो हो र?
हजुर,
मकै बेच्न राख्यो है?
ए मकै यहाँ अहिले किनेको भने के गर्ने यहाँ?
होइन, झुन्याउनु भयो अनि बेच्न आयो हो भनेर सोधे।
होइन, अब बाहिर निस्केपछि झन् चाँडै भोक लाग्ने कि।
मकै लिएर आउनु पर्यो आमा है, मकै लिएर आउँछु ल म।
हामीले केही खाएन, चिया मात्र। ल हामी चाहिँ अब यहाँ चिया खानको लागि गाडी रोकेको अवस्था हो। भक्तजनहरू यसरी चाहिँ चारैतिर छरिनु भएको छ। यतातिर पनि भक्तजन हुनुहुन्छ,
खुट्टा नै तन्क्यो।
गुरु भक्तहरू। अब हामी यहाँ चिया खानको लागि रोकेको। हाम्रो दुईवटा बस हो यहाँ।
हामी काँडाघारी केन्द्रबाट पेप्सी कोला काँडाघारीतिरका सबैजना हामी यहाँ छौँ। अब यहाँ चिया पनि हाम्रो यहीँ पकाएर खाने चाहिँ सिस्टम चाहिँ बोकेर आउनु भएको छ गाडी बस साउजीले। अब हामी खाना पनि पछि चाहिँ पकाएरै खाने हो, भाँडाकुटीहरू सबै बोकेर आएछन्, खानेकुराहरू हुन्छ। यहाँ चिया पकाउने तयारी हुँदैछ, चिया पकाउने तयारी हुँदैछ यहाँ। भट्टी चुलो ग्यास सिलिन्डर सहित लिएर आएका छन् होइन, मिनरल वाटर सब बोकेर आएका छन्। एन्टीलाइट परेर आफ्नो अनुहार छेकिँदो रहेछ यसो गर्दाखेरि। हजुर हजुर आएँ ल।
कृष्ण भाइ
ओ नमस्कार नमस्कार। ल
नमस्कार।
तपाईँहरूको पनि यसो चाहिँ भिडियो आओस्,
अनि के छ त?
ठिक छ।
हजुरलाई पनि यस्तो महाराजले कृपा गरिबक्सेछ
महाराजले तपाईँलाई मात्रै कृपा गर्छ भनेर सोच्नु भएको छ कि क्या हो?
होइन? सोचेको हामीसँग हिँड्ने अवसर परेछ भने हामी त्यस्तो सोच्दैनौँ
ए त्यसरी चाहिँ भन्नु न, त्यसरी चाहिँ भन्नु न त।
भनेकै त्यसरी हो नि, बुझ्नु पर्यो नि आफूले पनि।
महाराजीले तपाईँलाई र मलाई एकै दिन ज्ञान दिएको, एउटै बसमा गएको जनकपुर, अनि तपाईँले अनि त्यो महाराजीले तपाईँलाई चाहिँ बल्ल कृपा गरेछ भन्नुहुन्छ।
थाहा छ है, ईर्ष्या छैन। हामीसँग हिँड्न कृपा गरेछ भने कृष्ण भाइको खालि सोचाइ नै गल्ती छ कि
त्यो त जुर्नुपर्छ, जुर्नुपर्छ नि त्यो त। महाराजी न अहिले महाराजी आउनुभयो, अहिले मलाई जुर्यो ल है त।
मैले भने त। हजुरले
भन्नु तपाईँले के भन्नुभएको ल?
हामी घुम्न हिँड्न लागेको कार्यक्रममा तपाईँले राम्रो कार्यक्रम खिचेर गरिदिनु होला।
त्यही नै,
जताततै यहाँ चिया खानुदेखि लिएर खाना खानेदेखि बुटोल घुम्ने
सत्सङ्ग जानु लाग्यो, बुटोल जानु लाग्यो, बुटोल।
त्यही विचारले यहाँ इन्टी लाइट पऱ्यो अलि यतातिर पढ ठिक हुन्छ खिच्नलाई।
सबैको लिइदिनुहोस्।
मैले दिइसकेँ। भन्नुहोस् सर, हामी अब भिडियो चाहिँ अब भित्र गएर त्यहाँ खिच्न दिँदैन भन्ने जस्तो चाहिँ मैले कहाँ पढाए जस्तो लाग्छ।
हजुर हजुर
त्यहाँ सत्सङ्ग गर्ने ठाउँमा चाहिँ महाराजीको कार्यक्रमको अब बाहिरसम्म हामी खिचौँला,
बाहिर मिल्छ,
ठिक छ, हामी जुन नियममा चलेको छ त्यही नियममा चलेर गर्ने हो।
त्यतिसम्म गरौँला। अब हामीलाई भित्र पनि खिच्न दियो भने भित्र पनि अलिअलि खिचौँला, नदियो भने हामी बाहिर बाहिर खिचेर
ठिक छ, कहाँ कहाँसम्म अलाउड छ त्यहाँसम्म खिचौँ न।
नियमको पालना गरेपछि हामीलाई राम्रो
किन मैले कता पढाए जस्तो लाग्छ कि मलाई कति कुनै उसमा
त्यस्तो होला।
त्यो पढाएको छ त्यो भित्र
कार्यक्रम नआउनु पहिला खिच्न पाउँछ, पहिला सुरु नभन्दा अगाडि यति भन्दा खिच्न पाइहाल्छ, पछि सुरु हुँदा मात्रै
पाइन्छ पाउँछ पाउँछ। हो हो हो
हुँदाखेरि मात्रै खिच्न नपाउने हो।
अब यता नि एकचोटि यता नि गइदिनुहोस्।
आउनुहुन्छ नि त। मिना दिदीले मेरो भिडियो खिच्नु भन्नुभएको थियो,
मेरो नाम लिनु
तपाईँको खिचाएको सबै खिचिरहेको होइन।
हो नि, राम्रो कुरो हो नि।
युट्युबमा सबैले हेर्न पाउँछ।
युट्युबमा राख्छु, सबैले हेर्नु होला, सब्सक्राइब गर्नु होला नि।
हो, गरिहाल्छु नि
लाइक सब्सक्राइब कमेन्ट। फेसबुकमा तपाईँ फ्रेन्ड हुनुहुन्छ कि होइन मेरो? फेसबुकमा पनि सेयर गर्छु त्यसलाई हो।
छैन होला जस्तो लाग्यो। हो,
केबी श्रेष्ठ भनेर हेर्नु न।
अब गरौँला नि।
ल
दाइको आइरहन्छ, युट्युबमा आइरहन्छ।
युट्युबमा भिडियो हेरिरहनु भएको छ नि त। युट्युबमा गएर चाहिँ तपाईँलाई सब्सक्राइब गर्नु पनि हुन्छ। ल भन्नुहोस्।
सरस्वती हाई स्कुलको प्रोडक्ट हो, 4 क्लासदेखिको हामी पढ्या। अनि हाम्रो साथीहरू सबैजना प्रेमी
म पनि निलम टाकी जाँदाखेरि दिदीका पस्थेँ फिल्म हेर्न जाँदाखेरि।
ए जनकपुरमा तपाईँ पनि साथी नै हो?
हजुर बहिनी भयो। अनि म दिदीसँग
ए अँ
आएर यहाँ केन्द्रमा उसलाई
अँ अँ
त्यो याद छ क्या मलाई, हजुर मलाई त्यो याद छ क्या। निलम टाकी फिल्म हेर्न जाँदाखेरि,
ए
नाता छ, स्कुलको नाता, यहाँ नाता,
निलम टाकी फिल्म हेर्न जाँदाखेरि हामी चिया खान जान्थ्यौँ।
अनि राम मन्दिर जाँदा पाउँदा म त बजार गएको गइहाल्छु। कलेजबाट आउँदा पनि पुत्रो
जे होस् हाम्रै गुरुको भक्त पर्नु भएछ, खुसी लाग्यो। सबैजनाको गुरु हुनुभयो अब।
भएन।
भयो
हजुरले हाम्रो फोटो खिचेकोमा धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद मलाई भिडियो खिच्ने मौका दिनुभएकोमा। ल अब भोलिको कार्यक्रममा हामी त्यहाँ सबैजनाले गुरुको सत्सङ्ग सुनिहाल्छौँ, त्यसको लागि हिँडेको हो। तीर्थयात्री
धार्की यता आयो।
यहाँ चिया पकाउनको लागि व्यवस्था हुँदैछ। यसरी चाहिँ चुलो बोकेरै ल्याएको हो हामीले।
दुध तात्दैछ, हजुर कडक चिया बन्दैछ।
कडक चिया बन्दैछ।
यहीँको लोकल दुध, अर्ग्यानिक दुध, यहीँ किनेको दुध हो। हामी कुन ठाउँमा छौँ अहिले? धार्केको नजिकै धार्के कटिसकेका छौँ। यहाँ आइपुगेका छौँ हामीहरू। हामी यति धेरै हो परसम्म सबै हामीहरू त्यही ग्रुप हो। यो जम्मैजना यी सबै उहाँहरू चाहिँ हामीहरूको यही एउटै ग्रुप हो। हाम्रो गाडी बस दुईवटा भएको हुनाले हाम्रो चाहिँ उहाँ मिना कोइराला दिदी, उहाँ पहिले केन्द्र सहायक हुनुहुन्थ्यो आत्मज्ञान प्रचार सङ्घ काँडाघारी केन्द्रको, र अहिले चाहिँ
सहायकको सहायक
सहायकको सहायक। अहिले हामी चाहिँ
हामी सैना महिनामा महाराजजीको कार्यक्रम एटेन्ड गर्न जाँदैछौँ।
छौँ भैरवाको
भैरवाको अन्तर्राष्ट्रिय के अरे त्यो ऊ हो नि त रङ्गशाला,
रङ्गशाला।
सैना महिनामा रङ्गशाला नगरपालिका
सैनामैना नगरपालिका अन्तर्गत भैरवाको रङ्गशालामा हाम्रो गुरुको कार्यक्रम भोलि हुँदैछ।
प्रेम रावतजीको कार्यक्रममा भाग लिन गइरहेछौँ।
गइरहेका छौँ।
ए यो धादिङमा
प्रेम राउत महाराज, जसलाई हामी पहिले पहिले बालयोगेश्वर महाराज भनेर हामी चिन्थ्यौँ, उहाँ नै हुनुहुन्छ प्रेम राउत भनेको हाम्रो गुरु। दर्शकवृन्द, यहाँ चिया, रातो चिया खानेलाई रातो चिया पाकिसकेको छ है। हामी यहाँ हाम्रो गाडी साउदीले आफैले व्यवस्था गर्नुभएको रातो चिया, उतातिर दुधवाला चिया खानेलाई दुधवाला चिया, चिनी नखानेलाई सुगर फ्री चिया। यसरी हामी सबैजना चाहिँ यहाँ चिया खानलाई यहाँ लाइन लगाएर बसेका छौँ।
भएको कालो चिया चिनी भएको, दुधवाला चिया चिनी नभएको बदली लिनु, अनि हामी यहाँ चिनी हाल्छौँ।
अब चिया खान उहाँ भिडभाड भइसकेको छ। यहाँ चिया खान कोही पनि अगाडि सर्नु भएको छैन। यतातिर चाहिँ त्यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरू चिया लिनुभयो। यो दुईवटा बसमा हामी आएको भक्तजनहरू उहाँहरू हुनुहुन्छ। ल हामी यति धेरै छौँ। अब चिया खानलाई यतातिर आउँदै हुनुहुन्छ। के भयो? झऱ्यो बिस्कुट झऱ्यो? चिया बिस्कुट खान आमाहरू चिया खाँदै हुनुहुन्छ भक्तजनहरू। हामी गुरु भक्तहरू। चिया खानेको भिड ल है हेर्नु। चिया खाँदै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ, चिया खानेको भिड। ल कालो चिया, ल यहाँ तिन थरी चिया छ, सुगर फ्री चिया पनि छ, यो कालो चिया पनि छ, अनिखेरि दुधवाला चिया पनि छ। चिया बिस्कुट यहाँ खाँदै हुनुहुन्छ उहाँहरू सबै चिया बिस्कुट।
कालो सबै संसार भए भरका सन्चै छ नि तपाईँलाई।
सन्चै छ, सन्चै छ।
दिदीहरू नमस्कार।
चिया बिस्कुट खाँदै हुनुहुन्छ उहाँहरू। चिया बिस्कुट खाने मान्छेको अनुहार देखाउनु पर्यो।
राम्रो हजुरको यस्तै छ यो चिया।
के अरे त्यहीँ राख, किन बोकेर ल्याएको त?
कालो चिया हो?
हो हो, यहाँ सेतो चिया हो यो।
ल्याउनु न यहाँ भाइलाई एक कप पुगेन। काले खाने हो?
म यहाँ भिडियो खिचिरहेको छु, कहाँ मलाई दिइरहेको फेरि यो।
कति खिच्नु भइसक्यो नि।
मैले पनि चिया लिएँ है यो, मैले चाहिँ दुधवाला चिया लिएँ। यहाँ चिया
दाइ ग्यास निभाइदिनु भयो नि।
मैले पनि चिया खान थालेँ।
नमस्कार, हामी चाहिँ अब जाँदैछौँ।
हजुर
के अरे फोनमा हामी अब जाँदैछौँ, दाउन्नेमा जाम छ अरे, हल्का हल्का खुलिरहेको छ अरे। अब चाहिँ दाउन्नेमा चाहिँ अहिले चाहिँ राम्रैसँग चलिरहेको छ अरे, भर्खर मैले फोन गरेको थिएँ।
हजुर ए
जस पुगिन्छ, ढिलै भयो भने जान्छ।
ल हिँड ल हिँड। अब हामीहरू चाहिँ चिया पानी र बिस्कुट खाइरहनु भएको छ उहाँले, तातो पानी र बिस्कुट सबै यहाँ कति थरी चाहिँ
पानी उहाँको चाहिँ प्रष्ट ल्याउनु पर्यो युट्युबमा, अनि राम्रो नजिकबाट उहाँले त्यसो भन्नुभएको छ।
राम्रो ल्याउनु पर्यो। हुन्छ हजुर, तपाईँको राम्रो फोटो निकाल्नु पर्यो।
हजुर
ल चिया नपुग्यो भने थप्नु जानु होला रे, यहाँ चिया थपी थपी खान पाइन्छ।
त्यही भने हो।
ल
हुन्छ जा
हो हो, चिया बढी छ, थपी थपी खान पाइन्छ। हजुर, यहाँ हामी यहाँ रुख तल आएर बसेको हो, चिया बोकेर आयौँ यतातिर। यो के बरको रुख हो कि के को रुख हो? हामीले चिया खाइसक्यौँ। चिया खाइसकेपछि अब हामी फेरि बस चढेर फेरि अगाडि बढ्छौँ। र हामी चाहिँ कुन ठाउँमा गएर हो उहाँले फेरि हामीलाई रोकेर फेरि खाना खुवाउनुहुन्छ। उहाँहरूले आफैले बनाउनुहुन्छ खाना, गाडी मालिकहरूले, गाडी साउजीहरूले, ड्राइभरहरू, को को मान्छे लिएर आउनुभएको छ, उहाँले काम गर्ने मान्छेहरू। अनि सबलाजी चिया खानुभयो?
खाँदैछु।
ए सबला बहिनी हुन् यहाँ, कमला श्रेष्ठ उहाँले पनि चिया खाइसक्नुभयो। उहाँ हरिमायाजी उहाँले पनि चिया खाइसक्नुभयो, मैले पनि खाइसकेँ।
हजुरलाई त मैले ल्याइदिएको। हामी पनि खाँदैछौँ चिया यतातिर।
तपाईँहरू पनि खाँदै हुनुहुन्छ यहाँ चिया?
हजुर, हामी पनि खाँदैछौँ।
ल उहाँले पनि खाँदै हुनुहुन्छ चिया।
के गर्छ होला बहिनी?
अब हामी अब गाडी चढ्ने बेला हुन लाग्यो हो, बस चढ्ने बेला हुन लाग्यो। चिया खाइरहनु भएको छ सबै हाम्रो यो ग्रुप हो। हामी दुई बस गइरहेछौँ भनेदेखि नेपालभरिबाट भैरहवामा गुरु महाराजको सत्सङ्ग सुन्नलाई शान्तिको सन्देश प्रेम रावत महाराजजीबाट शान्तिको सन्देश सुन्नको लागि हामीहरू चाहिँ गइरहेछौँ। ए तपाईँले त्यो खिच्न लाने हो, म त किन।
आफ्नो बस नम्बर, आफ्नो आफ्नो बस
ल उहाँले चाहिँ गाडीको नम्बर चाहिँ दिइरहनु भएको छ, म पनि गाडीको नम्बर यो मैले चढेको गाडीको नम्बर चाहिँ गाडी चाहिँ यो है।
हो त्यही हो टिप्नु। अर्को चढेको अर्को तर दुइटै गाडी हाम्रै हो।
दुइटै गाडीको त भनिसकेको छु, यो गाडी हो। अब हामी बस फेरि चढ्दैछौँ।
दुई बसको नम्बर लिनु न, दुईटा बसको लिनु न।
ल
नम्बरको नम्बर पनि छ, अब त्यो गाडी अगाडिबाट लिनु न।
हो गाडीको नम्बर यहाँ
म त उसलाई कमलालाई फोन गर्छु म त।
हामीले दुइटै बसको गाडीको नम्बर लियो है, मैले भिडियोमा लिएँ, भिडियोमा।
ए म त कमलालाई गरेर के गर्नु नि, कमलाले नि गाडी खोजिरहेको रहेछ भने।
हामीलाई क्याल्सियम पुग्छ अरे क्या चिनी भएको चिया खायो भने।
यो हामी गाडी बसमा चढिसकेको अवस्था हो। हामी फेरि गाडी बसमा चढिसक्यौँ, जान लाग्यौँ। भजनको आनन्द लिँदै भजनको मजा लिँदै हुनुहुन्छ।
यो भजन भनेको त गाना मात्रै रहेछ। भयो। एक घन्टादेखिको हामी जाममा फसेका छौँ र यसरी सबैजना गर्मीले लट्ठ परेर बस्नुभएको छ। धेरै गर्मी छ यहाँ। अब म जामको भिडियो पनि बनाएर प्रस्तुत गर्नेछु। तर यहाँ हिलो रहेछ, लडेला भन्ने डर, यस्तो हिलो रहेछ। म यहीँबाट यसरी देखाउँछु है त। त्यो जाम वहीँसम्म छ, धेरै लामो जाम छ, धेरै लामो जाम छ। गाडीहरू चाहिँ सरेकै छैनन्। यहाँ भुइँ यस्तो हिलो छ, तल झर्न पनि सकिनँ म, फेरि माथि चढ्न गाह्रो हुन्छ भनेर तल झरिनँ। जुत्ताभरि हिलो हिलो हुन्छ भनेर पुरै लेदो रहेछ भुइँमा। जाम छ, खतरा जाम।
हाम्रो गाडी हिँडेको छैन, उतातिरबाट अलिअलि गरेर गाडी आइरहेको आउन थालेको छ। बाटोमा पुरा हिलो जमेको रहेछ। यो जाम परेसम्म छ हो? कति टाढासम्म छ?
ठुलै छ।
आधी बाटो आदम घाटसम्म।
आदम
यो बाटो चाहिँ आदम घाटसम्म नै जान्छ भन्ने कुरा जानकारीमा आयो। अहिले चाहिँ गाडी खुलेको अवस्था छ, गाडी खुलेको अवस्था छ। अब हाम्रो गाडी अगाडि बढिरहेछ र उताबाट पनि गाडी आइरहेछ। यसरी मैले पुरै एक घन्टाभन्दा बढी जाममा हामी पऱ्यौँ र
पहिरो पनि गएको छ,
यो जाम चाहिँ के कारणले थाहा छैन। ए त्यो त पहिरो होइन, त्यो त पहिरो होइन, थाहा छैन।
बाटो खोलेको।
फेरि फेरि रुक्यो, फेरि रुकेको अवस्था। अनि तपाईँहरू यो इच्छा कामना मन्दिरको अगाडिपट्टि बसेर के गर्नु भएको थियो?
हामी इच्छा कामनाको अगाडि बसेर मनको इच्छा माग्दै बस्दैछौँ।
ए मनको इच्छा पुरा होस् भनेर कामना गर्दै हुनुहुन्छ। हामी इच्छा कामना मन्दिरमा आइसक्यौँ।
ए भइहाल्यो नि त, अब मनको इच्छा पुरा हुने भयो नि।
नेपाल मनको इच्छा पुरा हुने भयो।
इच्छा माताकोले हालेर पुऱ्याइदिनु भइहाल्यो।
मिना दिदी, मैले त कामै लागेन त, मैले बोलेको त अन गरेकै रहन्छ। इच्छा कामना मन्दिरमा हामी आइपुगेका छौँ। यो इच्छा कामना वार्ड नम्बर 4 कुरिन्टार चितवन, निर्माण सम्पन्न मिति 2074 साल मार्ग 27 गते भनेर लेखेको छ। श्री गणेशाय नमः, इच्छा कामना दिव्यै नमः। कालीको मूर्ति,
ए हामीहरू पऱ्यो ढिलो आऊ।
कालीको मूर्तिमा उहाँले ढोग्नुभयो। यहाँ शिवजीलाई पैतालाले शिवजीलाई टेक्नु भएको छ उहाँले। ल ठिक छ, यो फोटो होइन भिडियो खिच्यो है मैले चाहिँ। यो कालीले चाहिँ शिवजीलाई चाहिँ पैतालाले टेक्नु भएको छ।
फोटो खिचेर अगायो
अनि त्यो पैतालाले टेकेको हुनाले ओहो मेरो बुढा पो रहेछन् भनेर चाहिँ कालीले चाहिँ यस्तो गरेर जिब्रो चाहिँ निकाल्नु भएको रे भन्ने चाहिँ मैले कसैबाट सुनेको थिएँ।
निकालेको है।
अब कति सत्य हो होइन,
कथा हो यो,
के बनाउँदिएका
कति सत्य हो, किंवदन्ती हो कि के हो।
कथा
भयो।
कथा।
भयो।
फोटो खिचेर अगायो, यहाँ भोक लाग्यो।
यतातिर दुर्गा माता, यहाँ दुर्गा माता हुनुहुन्छ।
हे दुर्गा माता, जय दुर्गा माता, हे जननी, जय जननी,
दुर्गा माता यो बाघमा सवार गर्नुभएको छ दुर्गा माता।
जननी माता सवारी भइसक्यो दुर्गा माता। है कस्तो राम्रो छ है। के इच्छा कामनाहरू क्या यो छैन कहाँ हो?
हिँड्नु
हात्तीमा सवार हुनुहुन्छ उहाँ, हात्तीमा सवार। यो गाईमा केमा सवार हो?
ठाउँलाई के भन्छ?
साँडीमा
यो ठाउँको नाम के भन्छ?
कुरिन्टार इच्छा कामना नगरपालिका वार्ड नम्बर 2 रे।
वार्ड नम्बर 2 इच्छा मनोकामना। हामीहरू एउटा भात खाने हो।
इच्छा कामना नगरपालिका वार्ड नम्बर 2। यहाँ फोटो आएन भनेर चिन्ता गरिरहनु भएको मान्छेलाई फोटो खिचिदिनु पर्यो।
युट्युब च्यानलमा हेर्नु।
केबी च्यानल हेर्नु।
के छ हालखबर?
ए सबला बहिनी, ल हामीले यसरी चाहिँ भिडियो खिचेँ। अहिले उहाँले फोटो खिच्दै हुनुहुन्छ भने मैले चाहिँ भिडियो खिचेँ हो। फोटो खिच्ने मान्छे यता हुनुहुन्छ, फोटोग्राफर। ल हामी
इच्छा कामनामा
इच्छा कामना मन्दिर परिसरमा हामी चाहिँ यहाँ बसेर फोटो भिडियो खिचाउँदै इन्जोय गरिरहनु भएको छ सबैजनाले।
इन्जोय लिइरहेको।
हामी आज 2082 साल वैशाख 5 गते हामी अहिले इच्छा कामनामा आइपुगेका छौँ। 6 गते गुरु महाराजजीको कार्यक्रम, प्रेम राउत महाराज।